प्रश्न छ, हरिओम गुरुदेव, मेरो प्रश्न, म एक अफिसमा काम पिउनको रूपमा काम गर्दछु र मैले सामान किन्दा अलिअलि नाफा खाने गरेको छु। के यो पाप हो? र यो प्रश्न मेरो मात्र नभएर जनजनको हो र साँचो के हो? प्रश्न पारिदिए आभारी हुने थिएँ। उहाँले यसमा नाम पनि लेख्नु भएको छ, तर म नाम उच्चारण गर्न मैले चाहिनँ। कति सरल चित्तको व्यक्ति होला जसले मैले गल्ती गरेँ, म गल्ती गरेँ भनेर भनिराखेको छ, उसले के गल्ती गर्यो होला र खै? कुनै मानिसलाई बोलाएर एकछिन पख है, तिमीलाई म गाली गर्न तयारी गर्दैछु, एकछिनपछि गाली गर्छु, एकछिन बस भन्यो भनेर भन्न थाल्यो, गाली गर्यो भने हाँस उठ्छ, रिस उठ्दैन। आफ्नो नामै लेखेर उल्लेख गरेर मैले काम गर्छु र मैले अलिअलि नाफा खान्छु। यति प्रष्ट, यति सरल हृदय भएको व्यक्ति दोषी हुँदैन वास्तवमा। तर के हो भने नि, अब यहाँ पाप के हो, धर्म के हो, उहाँले भन्नुहुन्छ के यो पाप हो? म अफिसमा काम गर्छु, सामान किन्न मलाई पठाउँछन्, किन्नुपर्छ, किन्दाखेरि नाफा खान्छु, पैसा त अफिसै हो, मेरो त ड्युटी हो किन्ने, के यो पाप हो कि होइन? पाप के हो होइन, कुन काम गर्नु ठिक हो कुन होइन, एउटै मात्रै कसी हो पत्ता लगाउने, पाप हो कि धर्म हो। जुन काम गर्दाखेरि डराउनु पर्छ, कसैले देख्ला कि भन्ने भय हुन्छ, कसैले थाहा पायो भने के गर्ने होला भन्ने भय हुन्छ, त्यस्ता सबै कर्महरू पाप कर्म हुन्। जुन काम गर्दा ढुक्क हुन्छ, मैले ठिक गरेँ भन्ने हुन्छ, जोसुकैले देखोस् न, केही चिन्ता छैन, सबैको अगाडि जे डङ्का ठोकेर बोल्न सकिन्छ त्यही धार्मिक कार्य हो। घुस खानु या यहाँले भनेको जस्तै नाफा खानु राम्रो हो या नराम्रो हो म भन्दिनँ, आफै पत्ता लगाउने। कसैसँग घुस लिँदाखेरि अफिसको हिनामिना गरेर पैसा खाँदाखेरि चलाउँदाखेरि भय हुन्छ कि हुँदैन, डर हुन्छ कि हुँदैन, भित्र मन कस्तो हुन्छ, कसैले थाहा पाउँछ कि, थाहा पायो भने त मेरो सर्वस्व जान्छ, फेरि जागिरै जान सक्छ। यो भय नै सबैभन्दा ठुलो पाप हो। मरेपछि कुनै यमराजले दण्ड दिनु पर्दैन, जीवनले अहिले नै दण्ड दिन्छ। नराम्रो काम गर्ने व्यक्तिहरू, गैर कानुनी काम गर्ने व्यक्तिहरू सधैँ भयमा रहन्छन्, डराइरहन्छन्, भित्रबाट नजानिदो डर उठिरहेको हुन्छ। जीवनमा कहिल्यै शान्ति हुँदैन। बाहिरबाट देख्दा हाँसेको जस्तो देखिन्छ, खुसी भएको जस्तो देखिन्छ, बाहिर सुख सुविधा देखिन्छ, आहा यो फलानु फलानु अफिसमा काम गर्छ, गाडी चढेर हिँड्छ, कति ठुलो मान्छे भयो यो, कति धनी भयो। बाहिरबाट हेर्दा धनी देखिन्छ, तर भित्रबाट ऊ निरन्तर भयमा रहन्छ, मन छटपटिरहेको हुन्छ, एक प्रकारको डाहा हुन्छ, पोलिरहेको हुन्छ। यही हो पाप। यसैले डराउँछ हामीलाई। जीवनमा जे पनि गरियो सुखको लागि गर्या न हो। पैसा गैर कानुनी रूपमा अफिसको पैसा हिनामिना गर्यो, खायो, भ्रष्टाचार गर्यो, घुस खायो, अब के को लागि गरेको, किन गरेको, यो प्रश्न उठ्छ। यसरी पैसा किन कमाएको? मैले गैर कानुनी काम गरेर किन पैसा कमाएँ? मैले भ्रष्टाचार गरेर किन कमाएँ? अनैतिक तरिकाले किन कमाएँ? सुखी हुन कमाएको होइन, खुसी हुन कमाएको होइन। उद्देश्य त एउटै हो नि, सुखी हुन पाइयोस्, खुसी हुन पाइयोस्, रमाइलो होस् जीवनमा। पैसा भयो भने रमाइलो हुन्छ नि त, पैसा आयो भने रमाइलो हुन्छ। त्यसको लागि हामीले चाहिने नचाहिने सबै काम गरेर पैसा आर्जन गरे त हो नि रमाइलो खुसी हुनलाई। तर त्यो कमाइले खुसी दिँदैन भने त्रुटि भयो, गल्ती भयो। जति कमाए नि खुसी दिँदैन। खुसी कमाउनलाई नराम्रो काम गरेर लिएर आएको सम्पत्ति त्यसले सुख दिँदैन, खुसी दिँदैन। घुस खाएर कसैको चित्त दुखाएर सार्वजनिक सम्पत्तिलाई हिनामिना गरेर आएको पैसा भित्र पोल्दैन र डाहा हुँदैन र? बाहिरी मनले ठिकै गरे, सबैले कमाएका छन्, मैले पनि कमाएँ, अरूले पनि खाए, मैले खान के भयो त, चलनै यस्तो छ, सबैले लिन्छन् क्यारे, मैले पनि लिएँ भनेर बाहिरी मनले जतिसुकै सम्झाए पनि भित्री मनले पिरोलिरहेको हुन्छ, भित्र छटपटिएको हुन्छ। एकपटक चुपचाप आँखा बन्द गरेर हेरौँ, आँखा बन्द गरौँ, चुपचाप शान्तसँग बसौँ 10 मिनट, अनि विचार गरौँ ल, मैले जे गरेँ वास्तवमा उचित हो त? आफ्नो मनलाई भित्र सोधौँ, भित्रबाट आउँछ आवाज, के गरेको हो थाहा पाइन्छ। अन्तर मनले, अन्तर चेतनाले आफूले आफैलाई सरापिरहेको हुन्छ। यहाँ अरूले सराप दिने कहाँ हो र? आफैले आफैलाई सराप दिने हो। गलत काम गर्दाखेरि भय निरन्तर रहन्छ, डर रहन्छ, हर हमेसा डर। यो डर अवचेतन मनमा जान्छ, अहिले मात्रै हो र अर्को जन्म जन्मियो भने त्यो बेला पनि डराइरहनुपर्छ, किनभने हाम्रो मनलाई हामीले डराउनलाई अभ्यस्त बनायौँ नि। आज अलिकति नराम्रो काम गर्यो त्यो दिन पनि भय भइरहेको छ, ओहो कसैले थाहा पायो कि देख्यो कि नराम्रो काम गरेको छु, भोलि पनि त्यस्तै, पर्सि पनि त्यस्तै। हरेक दिन हामी जेलाई दोहोऱ्याउँछौँ नि त्यो आदत बन्छ, बानी लाग्छ, डराउने बानी लाग्छ, भयमा बस्ने बानी लाग्छ। जो व्यक्ति सदा डराएर बस्छ त्यो व्यक्ति कसरी सुखी हुन्छ? जो व्यक्ति अभयमा छ, निडर छ, सुखी त उही हुन सक्छ। त्यसैले के गर्नु उचित, के गर्नु अनुचित, घुस खानु ठिक हो कि बेठिक हो, अफिसको सम्पत्ति हिनामिना गर्नु ठिक हो कि होइन, सार्वजनिक सम्पत्ति, सरकारी सम्पत्ति, यसलाई बिगार्नु, जसको सम्पत्ति हो उसम्म पुग्न नदिनु उचित हो कि अनुचित हो, आफै पत्ता लगाउने। कसैले यो ठिक बेठिक भनेर के गर्नु र? यहाँ कसैको उपदेश काम लाग्दैन, आफ्नो अनुभूति काम लाग्छ, आफ्नो अनुभव काम लाग्छ। भित्र कस्तो भएको छ हेरौँ, पीडामा नबाँचौँला। जे जस्तो गरी कमाएर यदि पीडा हुन्छ, आफ्नो जीवन तहस नहस हुन्छ भने किन गर्ने यस्तो काम? पीडा त अवश्य हुन्छ नि। सरकारको सम्पत्ति, सरकारी पैसा त्यत्तिकै आएको हो र कहीँ कसै कहीँबाट बर्सेको हो र कर उठाएको हो नि सबैसँग। एउटा पेटभरि खान नपाउने व्यक्ति एक छाक टन्न खान सक्दैन, आधा पेट खाएर हिँड्नुपर्ने अवस्था छ, हो त्यसको आधा पेट खानाबाट पनि कर उठाएको हुन्छ। एउटा व्यक्ति लाउन सक्दैन, जाडो छ, जाडोमा ओढ्ने कम्बल पनि उसँग छैन, एउटा न्यानो लुगा छैन, फाटेको लुगा लगाएर ठिउठिउ हुँदै हिँडेको छ, त्यसको त्यो फाटेको लुगाबाट पनि कर लिएर पैसा जम्मा गरेको हुन्छ। कसैसँग यो कर भनेको सबैसँग उठाइएको हो नि, र सबैको हितमा, सार्वजनिक हितमा प्रयोग गर्छु भनेर उठाएको, सार्वजनिक हितमा प्रयोग गर्छु भनेर उठाएको सम्पत्ति आफूले हिनामिना गर्नु, आफूले खानु, आफूलाई चित्त बुझ्छ र अन्तस्करणलाई चित्त बुझ्छ, भित्री मनलाई चित्त बुझ्छ बुझ्दैन। भित्र कठिनाई हुन्छ, छटपट्टिरहेको हुन्छ भित्र चेतना। अहिले हाम्रो बाहिरको प्रभावले ढाकेको छ, उसले पनि कमायो, उसले पनि गर्यो, उसले पनि गर्यो, र मैले पनि गरेँ। अहिले हामी लहाइ लहाइमा बाहिर खुसी भएका जस्ता देखिन्छौँ। एकैछिन मैले भने आँखा बन्द गरेर हेरौँ, त्यो बेलामा थाहा हुन्छ भित्र छटपटी। त्यही भएर म बार बार ध्यानको कुरा गर्छु। जुन व्यक्ति ध्यानस्थ हुन्छ आफ्ना सबै कमजोरीहरू देखिन्छ, आफ्ना गल्तीहरू देखिन्छ। मैले के राम्रो गरेँ, के नराम्रो गरेँ, यो पत्ता लगाउनलाई मर्नु पर्दैन। यमराज कहाँ गएर चित्रगुप्तको बही खाता हेर्नै पर्दैन, आफै देखिन्छ सबै बही खाताहरू। चुपचाप आफूलाई पढाउन। यहाँ त हामीले अरूलाई पढ्यौँ, अरूको शास्त्र पढ्यौँ, त्यही भएर गडबड भयो, आफ्नो शास्त्र ओझेलमा रह्यो। आफैलाई पढाउँ, मैले के गर्नु ठिक, के गर्नु बेठिक, के गरेँ मैले, के गरिनँ, सबै कुरा थाहा हुन्छ जब शान्त भएर व्यक्तिले आफ्नो समीक्षा गर्न थाल्छ, आफूलाई पढ्न थाल्छ, आफूलाई हेर्न थाल्छ। यही आफूलाई पढ्ने र हेर्ने विधालाई ध्यान भनिन्छ। त्यसकारण एउटा असल व्यक्ति बन्नको लागि ध्यान अनिवार्य शर्त हो। जुन व्यक्तिको जीवनमा ध्यान छैन त्यो व्यक्तिलाई असल बन्न अत्यन्तै कठिनाई हुन्छ, गाह्रो हुन्छ। आफूलाई हेर्दैन अनि कसरी गर्ने नि? अरूलाई हेरेर आफू असल भइँदो रहन्छ। आफूलाई हेर्नुपर्छ, आफ्ना कमजोरीहरूलाई हटाउनुपर्छ असल हुनको लागि। त्यसकारण ध्यान अनिवार्य छ। जुन व्यक्तिले ध्यान गर्न थाल्यो त्यसले गलत कहिल्यै गर्नै सक्दैन, गर्दै गर्दैन, हुँदैन, असम्भव हुन्छ नराम्रो काम गर्नु। नराम्रो भनेको के हो, राम्रो भनेको के हो, यो पत्ता लगाउन जरुरी छ। फेरि आफ्नै नजरमा, आफ्नो दृष्टिमा जे गलत हो त्यो नराम्रो, आफ्नै दृष्टिमा जे ठिक हो त्यही राम्रो। सारा दुनियाँले राम्रो भन्छ या नराम्रो भन्छ यसले खासै महत्त्व राख्दैन। मैले के भन्छु यसले महत्त्व राख्छ। जसले नराम्रो हो काम, मैले गरेको काम नराम्रो हो भन्ठान्यो, त्यही न डराउँछ, त्यही न लुकी लुकी हिँड्छ, कसैले थाहा पाउला कि भनेर तर्सेर बस्छ। उसले मैले जे गरेँ असाध्यै राम्रो गरेँ भने अब डराउनु पर्थ्यो र तर्सिनु पर्थ्यो र पर्दैन थियो। आफूले के भन्छु, मैले राम्रो भन्छु भने राम्रो हो, मैले नराम्रो भन्छु भने नराम्रो हो। त्यसकारण यस्तो काम गर्दाखेरि पाप लाग्छ कि धर्म लाग्छ आफै पत्ता लगाउने। डराइयो, भय भयो, कसैले थाहा पाउला कि भन्ने भयो, लुकी छिपी गर्नु पर्यो, यो पाप। जे खुल्लम खुल्ला गर्न सकिन्छ, सबलाई देखाएर गर्न सकिन्छ, त्यस्ता कर्महरू धार्मिक कर्म। अर्को प्रश्न छ, म आफ्नो घर वा कार्यालयमा काम गर्नको लागि धेरै मन लाग्छ र काम गर्दा गर्दै मेरो मन कहिलेकाहीँ आत्तिन्छ, किन होला गुरुदेव, यसलाई प्रश्न पारी पाऊँ। दीप कुमार राणाजी। काम गर्दा गर्दै कहिलेकाहीँ मन अतालिन्छ, भित्रबाट असाध्यै छटपटी हुन्छ, काम छोडेर जाउँ जस्तो हुन्छ। उहाँको प्रश्न छ, यो हामी सबैको पनि प्रश्न हो, हुन्छ कहिलेकाहीँ त्यस्तो। काम गर्दा गर्दै अतालिन्छ मन, कता कता आतेश लागेको जस्तो हुन्छ, किन हुन्छ? यो अघिको प्रश्नसँग यसको सम्बन्ध छ। कुनै बेलामा हामीले यति गल्ती गऱ्यौँ, गर्न नहुने काम गऱ्यौँ र त्यसलाई बार बार ओहो मैले यत्रो गल्ती गरेँ, अब के हुने होला, अब के हुने होला, डराएर हिँडेँ म। गर्न त गरिसक्यो, काहीँ भ्रष्टाचार गरियो होला, घुस खाइयो होला, सरकारी सम्पत्ति हिनामुना गरियो होला, अथवा अरू पनि त्यस्तै गर्न नहुने काम गरियो होला, आफन्तहरूलाई सताइयो होला, दुष्ट वचन भनियो, पछि हेत्तेरिका किन भने भन्ने भयो होला। विभिन्न प्रकारका कर्महरू हुन्छन् जसलाई हामी पहिला गर्छौँ अनि पछि पछुताउँछौँ, हेत्तेरिका किन गरेको होला भने जस्तो लाग्छ, भयमा हुन्छौँ। यस्तो कुराहरू आज पनि डराएँ, भोलि पनि, पर्सि पनि, यो हाम्रो अवचेतन मनमा गएर बस्छ। अनि कुनै बेलामा काम गर्दा गर्दै त्यो अवचेतन मनको भय बाहिर प्रकट हुन्छ अनि डाहा हुन्छ। त्यत्तिकै कारण केही छैन, डराउनु पर्ने कारण छैन।
भए छैन केही पनि, त्यस्तो कुनै घटना घटेको छैन, आफ्नो काम सुरु सुरु गरिराखेको छ, काम गर्न मन लाग्या पनि हो नलाग्या पनि होइन, मजाले गरिराखेको छ। गर्दा गर्दै पनि अत्तालिन्छ भित्रबाट, के भएको होला, छटपटी हुन्छ। कारण किन हुन्छ भने पहिला गरेको गल्ती अथवा गल्ती गरेर मात्रै पनि केही फरक पर्दैन थियो। मैले गल्ती गरेँ भनेर डराइरहनु, कसैले देख्ला कि, कसैले थाहा पाउला कि, यहाँ के होला कि, उहाँ के होला कि, ओहो थाहा पायो भने के हुन्छ होला, यो बार बार सम्झी सम्झिकन हामीले हाम्रो अवचेतन मनमा पठायौँ। एक पटक सम्झिएर केही फरक पर्दैन, बार बार सम्झ्यो भने त्यो कुरा चाहिँ अवचेतन मनमा जान्छ। जसरी कुनै पनि काम हामीले बार बार गऱ्यौँ भने आदत बन्छ नि, बानी लाग्छ। एक दिन गाडी चलाउन गएर कसैले गाडी सिक्दैन, तर बार बार 20-25 दिनसम्म गाडी चलाइरह्यो भनेदेखि अनि सिक्छ, मजाले गाडी हाँक्न सक्ने हुन्छ। किन? उसको त्यो सिकाइ अवचेतन मनमा गएर बस्यो, प्रशिक्षित भयो हाम्रो अवचेतन मन। त्यसै गरी हामीले डराउने, आत्तिने, अत्तालिने, कसैले थाहा पाउला कि भन्ने, यो बार बार दोहोऱ्याएर अवचेतन मनमा पठायौँ, अभ्यस्त भयो, प्रशिक्षित भयो अवचेतन मन, अनि त्यही बाहिर निस्किन्छ। पहिला गरेको गल्ती बाहिर निस्किया हो, त्यत्तिकै डाह भयो, छटपटी भयो, मलाई किन भयो होला, किन यस्तो रोग लाग्यो होला। यो रोग बाहिरबाट लाग्यो हो र आफूले बनाएको रोग। यो रोग बनाउन पनि कति समय लाग्छ नि, महिनौसम्म एउटै कुरा बार बार दोहोऱ्याएर, डराएर, आत्तिएर, अतालिएर, बानी लगाएर बल्ल बल्ल यो रोग छिराएको भित्र। त्यत्तिकै भएको हो र मेहनत गरेरै हाल्या हो नि, अनि बार बार प्रकट हुन्छ। केही पनि त्यस्ता नराम्रा घटना छैनन् जीवनमा, गरेको छैन, र पनि हाम्रो मन अत्तालिरहन्छ, भयमा रहन्छ। त्यसैले गलत काम गर्नु सदाको लागि दुःखलाई निम्त्याउनु हो। जुन काम मैले गलत भन्ठाने त्यसैबाट नै मलाई डर भइरहन्छ, र जे आज डराएँ, भोलि डराएँ, पर्सि डराएँ, डराउने आदतै बन्यो, बानी नै बन्यो, भित्र अवचेतन मन गयो, अनि बार बार त्यही प्रकट हुन्छ। हेर्नुहोस्, अरूको सम्पत्ति खाएर आनन्द आउँदैन के? सुरुमा त के हुन्छ भने ए यसको लटपट पारेर खान पाए पनि हुन्थ्यो, अलिकति यसलाई झुक्क्याउँ, अलिकति लिइहालौँ न, खाइहालौँ न, सम्पत्ति नै हो, के भयो र भनेर जम्मा गर्यो, सम्पत्ति लियो। लिएर के गर्नु? मान्छेले हेर्दा चाहिँ अर्को दिने मान्छे चाहिँ भन्छ मेरो सम्पत्ति यसले खाइदियो, यो बदमास भन्छ, गाली गर्छ। गाली गर्नै पर्दैन, त्यही सम्पत्तिले उसलाई गाली गर्छ, आफूले केही गर्नै पर्दैन। जसको खायो उसको भित्र भइरहन्छ, ओहो है यो चाहिँ नचाहिने काम गरेँ। भित्र अन्तर मनले त भन्छ नि, भित्री मनले त भन्छ नि, यो चाहिँ गर्न नहुने काम गरेँ है, यो मेरो चाहिँ होइन, उसको मैले यति झुक्क्याएर लिएँ, यो झुक्क्याएर लिएँ, ठगेर लिएँ भन्ने जुन मनस्थिति भित्र बन्छ हो, त्यसैले पोल्छ। त्यो पछि अवचेतन मनमा जान्छ, पोल्न थाल्छ, छटपटी हुन्छ। अनि काम गर्दा गर्दै के त्यत्तिकै अनायासै चुप लागेर बस्या भए पनि या काम गरिरहेको भए पनि अनायासै कतिखेर कतिखेर आगोको ज्वाला उठेको जस्तो त्यो उठ्छ भित्रबाट, अनि यस्तो छटपटी हुन्छ, काम छोडेर हिँड्नुपर्ने अवस्था हुन्छ। अब यो तपाईँको जुन समस्या देखिएको छ अहिले, यो समस्यामा कतै पहिला पहिला गरिएका यस्तै केही कर्महरू अहिले त गर्नुभएको छैन, अहिले त राम्रो गर्नुभएको छ, तर अहिले राम्रो गरेर के गर्नु? पहिला पहिला गरेका नराम्रा कर्महरू सङ्ग्रहित भएर बस्या छ हाम्रो अवचेतन मनमा, त्यही प्रकट भएर यो समस्या देखिएको हो। अर्को प्रश्न छ, हरिओम गुरुदेव, कुनै पनि भगवानको पूजा गर्दा पूजा गर्ने बार किन राखेको होला? जस्तै आइतबार सूर्यको, सोमबार शिव भगवानको, मङ्गलबार श्री गणेश भगवानको, बिहिबार बङ्गलामुखी भगवानको इत्यादि। यो सजिलोको लागि राखेको। अब धेरै भगवानहरू छन्, अब एकैपटक पूजा गर्न सकिन्न, अनि के गर्ने त? एउटा एउटालाई बार छुट्याइयो। अब यो छुट्याउनु वास्तवमा कति ठिक कति बेठिक हामी अनुमान गरौँ, जस्तो घरमा खाना पकाउनु छ, खाना पकाउनु भएको छ, दाल छ, तरकारी छ, अचार छ, भात छ। आज भात मात्रै खान्छु, भोलि तरकारी मात्रै खान्छु, अर्को दिन अचार मात्रै खान्छु भनेर हुन्छ। एकै पटक खायो भने मजा हुन्छ नि। भगवानको पूजा भाव हो, प्रेम हो, श्रद्धा हो। यो पनि खटाई खटाई गरेर हुन्छ र यो दिन यसको गर्छु, ऊ दिन उसको गर्छु, अनि 7 दिनको एक दिन चाहिँ भगवानको पूजा गर्ने, भगवानलाई खान नदिने, अनि बाँकी चाहिँ 6 दिन चाहिँ बिचरालाई भोकै राख्ने, पूजै नपाउने उसले। एक दिन सूर्यको पूजा गर्नुभयो, बाँकी 6 दिन गर्नु भएन। यो अरूलाई पनि अप्ठ्यारो पार्ने काम गर्नु भएन नि। सधैँ दिए हुन्छ नि। हामी बार छुट्याएर पूजा गर्छौँ सबैको, किन गर्छौँ भने नि हामी पूजा गर्दैनौँ त्यस कारणले यो यस्तो गर्छौँ। हामीलाई पूजासँग लेनादेना छैन, हामीलाई उसबाट के प्राप्त हुन्छ त्योसँग लेनादेना छ। सूर्यको पूजा गर्यो भने के पाइन्छ, गणेशको पूजा गर्यो भने के पाइन्छ, शिवको पूजा गर्यो भने के पाइन्छ, सबैबाट पाउने चिज फरक फरक छ। त्यसकारण हप्ताभरि फरक फरक भगवानको पूजा गरेर फरक फरक कुरा पाउन चाहन्छौँ। हामीले भगवानको लागि पूजा गरे होइन नि, आफ्नो स्वार्थको लागि पूजा गरेको, केही पाउनको लागि पूजा गरेको। भगवानसँग हामीलाई कुनै लेनादेना छैन। हामीलाई त के पाइन्छ, त्यो पाइन्छ कि पाइन्न, त्यो पाउने कुराहरूसँग आफ्नो स्वार्थसँग लेनादेना छ। त्यसकारण यो हाम्रो स्वार्थी मन कहाँ पूजा गर्छ र? आफ्नो लालचमा, आफ्नो लोभ पूर्ति गर्नको लागि हामी पूजा गर्छौँ। भगवानको साँचो अर्थमा जसले पूजा गर्यो, जसले प्रेमवश भक्तिवश भगवानको पूजा गर्यो, त्यो व्यक्ति त परमानन्दमा जान्छ। पूजा त यति उत्कृष्ट हो नि। पूजा भनेको भक्तिको अभिव्यक्ति हो। भक्ति जब व्यक्त हुन्छ नि, के गर्ने त? यति धेरै हृदयमा भक्ति छ, के गर्ने के गर्ने बाबा, केही नलागेर पूजा गर्न थाल्यो मान्छे। के गरोस् त, जहाँ देख्यो त्यहीँ पूजा गर्न थाल्यो। यो भक्तिको बाहुल्यता अथवा भक्ति जब छचल्किन्छ हृदयबाट, पूजामा रूपान्तरित हुन्छ। तर हाम्रो पूजामा भक्ति कहाँ छ र? हाम्रो पूजामा त स्वार्थै स्वार्थ छ। र आफूले पूजा गरेपछि पाइएन भने भगवानलाई गाली गर्छौँ, यत्रो पूजा गरेँ के मतलब हो, पाएँ के मैले, यो भगवान पनि छैनन् क्यारे, बेकारमा पूजा त गरिनँ मैले, भएको भए यत्रो दुःख पाएको छु मैले, हेर्नु पर्दैन यो भगवानले। पूजा गरेपछि भगवानले मलाई केही दिनुपर्छ, दिनैपर्छ। हामीले लेनदेन गरेका छौँ, व्यापार बिजनेस गरेका छौँ। म यति दिन्छु भगवान, तिमी मलाई यति देऊ। यो स्वार्थी पूजाको कारणले यी बारहरू छुट्टिए, के के बार गर्ने, ऊ बार गर्ने, ऊ बार गर्ने भने प्रेमको पनि केही बार हुन्छ र? जब म कसैलाई माया गर्दैछु, आज सोमबार तिमीलाई माया गर्ने होइन, आज म यो फलानालाई चाहिँ गर्छु, आज बुधबार फलानाको माया गर्ने पालो, यसलाई माया गर्ने पालो। बार छुट्याएर कसैलाई माया गर्छौँ र? बार छुट्याएर कसैप्रति प्रेम हुन्छ र? यो त असीमित हुन्छ, सर्वव्यापी हुन्छ, जतिखेर पनि हुन्छ, समय हुँदैन कुनै प्रेमको। प्रेम भयो बस भयो, श्रद्धा आयो बस आयो, भक्ति आयो बस आयो। यो भक्तिबाट निस्किने पूजा हो। यो स्वार्थबाट निस्किने पूजाको बार हुन्छ, यो बार यसलाई गर, ऊ बार उसलाई गर। त्यसकारण हामीलाई पनि स्वार्थबाट होइन, भक्तिबाट, प्रेमबाट भगवानको पूजा गर्ने अवसर प्राप्त होस्, त्यतातिर हामी सबैको मन लागोस्।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।